अधिकांश सबैले हामी मिटिङ बस्दाखेरि सबैले एउटा लिम्बू बस्तीमा एउटा हाम्रो लिम्बूको पहिचान राखौँ न एउटा चिनारी भन्ने हिसाबले पनि राखेको हो। खासमा त यो पिपल डाँडा भनेर पहिलादेखि नै बाउबाजेदेखि नै परम्परागत चलिआएको नामकरण हो। तर यसलाई फेरि अब अहिलेको युवाहरूले चाहिँ एउटा पहिचानको आधारमा हामी पनि यो पिपल डाँडालाई एउटा लिम्बू जातिको हिसाबले पहिचान झल्किने खालको एउटा
स्तम्भ
स्तम्भ राखौँ न भन्ने खालको हिसाबले अघि बढेको।
के छ अब भोलिको दिनमा गएर यसलाई चाहिँ नि पिपल डाँडा भन्ने कि केलाङ चोक भन्ने
यसलाई एकदम अन्यलमा छ यो विषयमा चाहिँ म के बोल्न सक्छु।
हो?
च्याब्रुङको महिला र पुरुषको बन्दैछ यहाँ स्तम्भ होइन।
महिला र पुरुषले चाहिँ के च्याब्रुङ बोकेरै नाचेको,
हजुर, केटाले चाहिँ च्याब्रुङ बोकेको, अनि अब केटीले चाहिँ अब च्याब्रुङ नाच्दै गरेको।
नाच्दै गरेको? के छ यो? केबाट यो व्यक्तिगत यो गाउँको समाज मिलेर बनाएको हो कि पालिका प्रदेशको बजेटबाट हो कि केन्द्रको बजेटबाट?
अहिले चाहिँ यो पालिकाको अनुदानको बजेट हो। अब थोरै थोरै सहयोग पनि कलेक्सन गरेर चाहिँ अहिले त यसलाई चाहिँ अझै व्यवस्थित र राम्रो तरिकाले बनाउने
व्यवस्थित राम्रो तरिकाले बनाउँदाखेरि कसरी चाहिँ बनाउँदै हुन्छ त्यस्तो राम्रो?
होइन, म समितिको मान्छे त होइन, आफ्नै गाउँठाउँमा बनिरहेको
यस खुसी लाग्यो, राम्रै चिज बन्दैछ नि त।
खुसी लाग्यो, राम्रै हो सबैको लागि।
यो किन यो ठाउँमा बन्नुपर्छ?
के पऱ्यो भन्नाले पनि अब एउटा लिम्बू स्तम्भ केलाङको चाहिँ स्तम्भ बन्ने अरे यहाँ। अब पछिबाट यो मध्य पहाडी लोकमार्गको पनि स्ट्यान्ड पनि हो यो।
ल साथीहरू, अहिले तपाईँ देखिराख्नु भएको छ जेसिबी है। यो चाहिँ पिपल डाँडामा चाहिँ यसरी जेसिबीले खारिरहेको छ एकदमै होइन। यहाँ एउटा कम्पाउन्ड ठुलो बनाउनुलाई लागि परिरहेको छ, खनिरहेको छ जेसिबीले है। र यहाँ किन खनिरहेको छ भन्ने कुरो चाहिँ यस ठाउँमा चाहिँ लिम्बू संस्कार संस्कृति झल्काउने च्याब्रुङ के भन्छ, च्याब्रुङको चाहिँ नि स्तम्भ बन्दैछ है। च्याब्रुङ ढोल अब के भनेर बुझ्नुहुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ च्याब्रुङको स्तम्भ बन्दैछ। यो ठाउँमा सायद यो ठाउँमा बन्छ होला, किनभने यो ठाउँमा चाहिँ निकै फराकिलो देखिरहेको छ, अलिकति ठुलो ठाउँ बनाइसकेको छ। अब यो ठाउँमा च्याब्रुङको स्तम्भ राख्ने भनेर कुरा भइरहेको छ र उहाँहरूले आजदेखि काम सुरु गर्नुभएको छ है। होइन, के आइलाग्यो यो पिपल डाँडामा?
हजुर,
पिपल डाँडामा के आइलाग्यो यसरी? सबै भत्काइसक्यो त डोजरले,
भत्कायो, राम्रो पारेको नि। अब पुरा ढोल नाच बनाउनु पर्ने अरे, राम्रो बनाउनु पर्ने अरे।
पुरै ढोल नाच यहाँ। ओहो,
यहाँ त झन् अझ उ त्यो पिपलको पिपल डाँडा, पिपलको चिनो राख्नु पर्ने, के न के ढोलको राख्छ त। त्यो त्यसको शालिग राम्रो नि।
पिपल होइन, पिपल त पिपल छँदैछ नि यहाँ। अब यो माथि पिपलको बोर्ड छँदैछ होइन।
अझै सानो सानो मराङमा त झन् धानको त राख्नु पर्ने।
अब अझै हो, यो चाहिँ सानो मरङ भनेर पनि चिन्छ है।
सानो मराङमा त धानको राख्नु पर्ने।
यसरी बाटो सबै भत्कायो त साथीहरूले त। आम्मामा ल हजुर, ए ल, के छ नि यो स्तम्भको अध्यक्ष हो समितिको?
हजुर
यहाँ खास अब मैले त सुनेको होइन, अब यहाँ च्याब्रुङको चाहिँ नि स्तम्भ बन्दैछ अरे भन्ने सुने हो होइन, साँच्चीकै हो?
हजुर, हो, च्याब्रुङको बन्दैछ।
च्याब्रुङहरू के को?
च्याब्रुङको महिला र पुरुषको बन्दैछ यहाँ स्तम्भ होइन।
महिला र पुरुषले चाहिँ के च्याब्रुङ बोकेरै नाचेको,
हजुर, केटाले चाहिँ च्याब्रुङ बोकेको, अनि अब केटीले चाहिँ अब च्याब्रुङ नाच्दै गरेको।
नाच्दै गरेको? के छ यो? केबाट यो व्यक्तिगत यो गाउँको समाज मिलेर बनाएको हो कि पालिकादेखि लगायत प्रदेशको बजेटबाट हो कि केन्द्रको बजेटबाट?
अहिले चाहिँ यो पालिकाको अनुदानको बजेट हो। अब थोरै थोरै सहयोग पनि कलेक्सन गरेर चाहिँ अहिले त यसलाई चाहिँ अझै व्यवस्थित र राम्रो तरिकाले बनाउने।
व्यवस्थित राम्रो तरिकाले बनाउँदाखेरि कसरी चाहिँ बनाउँदै हुन्छ त्यस्तो राम्रो?
अब त्यसमा अब राम्रो भन्दाखेरि अब यहाँ अलिकति व्यवस्थित होइन, वरिपरि अब त्यो पालिकाले दिएको त अब के हुन्छ भने स्तम्भ र त्यो जुन मूर्ति खरिदहरू त्योहरू जति भ्याउँछ त्यति गर्ने हो होइन। अनि अब बाँकी रहेको काम चाहिँ सहयोग उठाएर गर्ने भन्ने योजना छ।
ए, पालिकाले दिएको पैसाले नपुग्दाखेरि चाहिँ स्थानीयसँग सहयोग लिएर
हजुर हजुर, लिएर अनि राम्रो राम्रो बनाउँदै गर्ने।
अझै राम्रो बनाउँदै जाने होइन त? के छ पालिकाले कति दिएको छ अनुदान? अनुदान भन्छ कि के भन्छ यो?
हजुर,
पालिकाले दिएकोलाई यो अनुदान भन्छ कि के भन्छ?
यो पालिकाले दिएकोलाई अब यो बजेट भन्छ, अब अनुदान नै भनिन्छ।
अनुदान कति दिएको पालिकाले?
यो 5 लाख हालिदिएको छ अहिलेको लागि।
5 लाख। 5 लाखले यो बन्छ त यत्रो स्तम्भ अनि यसको अब कम्पाउन्ड पार्क सबै बनाउनु पर्ने हुन्छ होला।
त्यही त, अब कति भ्याउँछ होइन त्यो गर्ने, अनि त्यसपछि अब सहयोग उठाउँदै अरू थप काम पनि गर्ने हो।
तपाईँहरूको विचारमा चाहिँ यो सम्पूर्ण कामहरू सकिसक्दाखेरि कति बजेटले चाहिँ सकिन्छ होला जस्तो लाग्छ?
यो त अब कहिले गरिएको छैन होइन, अब गर्दैछौँ, के कस्तो लाग्छ होइन, त्यो चाहिँ अब स्थानीयबाट पनि सहयोगको अपिल छ हाम्रो होइन। त्यसपछि अझै थप अब पालिका अध्यक्षसँग पनि कुरा हुँदैछ, थप बजेट यसो हालिदिनु भन्ने हाम्रो कुरा चल्दैछ।
ए, थप बजेट 5 लाखमा अझै थप बजेट पनि पालिका अध्यक्षसँग कुरा भएको छ, थप चाहिँ नि गरिदिनु पर्यो भनेर होइन?
हजुर हजुर थप हजुर कुरा भएको।
के छ पालिका अध्यक्षले थप्ने कुरा छ कि के छ?
हजुर हजुर यसमा सकारात्मक नै हुनुहुन्छ उहाँ।
सकारात्मकै हुनुहुन्छ है।
हजुर
अनि के छ यो अब होइन, यो अब आजको दिनदेखि सुरु भएको छ स्तम्भ बनाउनुलाई, स्तम्भको एउटा क्षेत्रफल एरिया तयार गर्दै हुनुहुन्छ तपाईँहरू होइन, भाइहरू होइन।
हजुर हजुर
अब यो कहिलेसम्म सम्पन्न गरिसक्नुपर्ने हो?
यो भनेको असार 15 भित्र सघाउनु पर्ने हो। यो एकदमै च्यालेन्जिङको काम छ होइन।
अनि यो 15 दिनमा कसरी सम्भव छ?
यो अब धेरै च्यालेन्जिङको काम पनि छ यो होइन। 15-20 दिनमा यसलाई कम्प्लिट गर्नुपर्ने छ।
हुन्छ 15-20 दिनमा सकिन्छ?
सकिन्छ।
स्तम्भहरू तयारी भइसकेको, मूर्तिहरू बनिसक्यो,
हजुर, मूर्तिहरू पनि अलिअलि मूर्तिहरू बन्दैछ, लगभग 15% 20%को हाराहारीमा बनिसकेको छ। अब त्यो बनिसकेपछि चाहिँ
मूर्ति तयार भइसकेको छ।
हजुर
पिपल चोकमा होइन फेरि अर्को स्तम्भ सुरु हुन आँटेछ नि त।
खै हुनु आँटेछ भन्छ साथीहरूले। अब
यस राम्रो हो नि होइन, विकास हो नि यो पनि।
विकासै हो,
अरूभन्दा नि अब राम्रो आकर्षक तरिकाको होइन स्तम्भ यहाँ चाहिँ नि च्याब्रुङको राख्यो भने अब पर्यटकहरू आउँदाखेरि पनि होइन राम्रो देख्छ, अनि टाढो टाढोबाट हेर्नको लागि पनि आउन सक्छ होइन।
राम्रै देख्छ, सक्छ,
यस यो ठाउँ अब बन्दैछ राम्रो पिपल डाँडा अब होइन।
बन्दैछ।
पालिकाले 5 लाख रुपियाँ,
7 लाख रुपियाँ दिएको नि, फेरि थप थप गरिदिएको 2 लाख रुपियाँ।
5 लाख फेरि 2 लाख बन्छ 7 लाखले त।
7 लाखले बनाउँछु भन्दैछ भाइहरूले, अब के गर्छ, बन्ने झन् राम्रो।
तपाईँ पनि समितिमा हुनुहुन्छ?
म छुइनँ
ए,
समितिमा, छु नि छुन त, तर
तर के यस राम्रो बन्दैछ होइन त। यहाँ के छ पछि टाइल साइल बिछाउने यताउता सबै हुन्छ?
खोइ के गर्छन् त्यो त, पछि पछि फेरि योजना माग गर्ने हो कि योचोटि 7 लाख मात्रै, 7 लाखले कतिसम्म के के गर्छन्,
ए
अब के के गर्छन् अब भाइहरूले। अब।
ए अनि यता हाम्रो भाइ पनि यहाँ समितिमा हो,
हजुर होइन, म समितिको मान्छे त होइन, अब आफ्नै गाउँठाउँमा बनिरहेको त्यो खुसी लाग्छ, राम्रै हो सबैको लागि।
यस खुसी लाग्यो, राम्रै चिज बन्दैछ नि त। यो किन यो ठाउँमा बन्नुपर्छ?
के पऱ्यो भन्नाले पनि अब एउटा लिम्बू स्तम्भ यस्तो लामो चाहिँ स्तम्भ बन्ने अरे यहाँ। अब पछिबाट यो मध्य पहाडी लोकमार्गको पनि स्ट्यान्ड पनि हो यो ठाउँमा, त्यो भएर पनि गर्न आएको।
ए
राख्नुमा राखौँ न, दुई चारवटा दुई चारवटा त्यसरी फ्याँक्दाखेरि बचत हुन्छ।
सुरु भयो होइन त।
अन्त
यो यहाँ सुन्नु न, अब यो ठाउँ त त्यसै चर्चित पिपल डाँडा भनेर चर्चित ठाउँ हो होइन।
हजुर,
यसमा चाहिँ अहिले बनिँदै गरेको यो केलाङ राख्नै पर्ने त्यस्तो के थियो
यो चाहिँ एकदम अब एउटा के छ भने अब यो परम्परागत अनुसार यो अलिकति लिम्बू जातिहरूको होइन अलिक बस्ती हुनको कारणले पनि होइन एउटा अधिकांश सबैले हामी मिटिङ बस्दाखेरि सबैले एउटा लिम्बू बस्तीमा एउटा हाम्रो लिम्बूको पहिचान राखौँ न एउटा चिनारी भन्ने हिसाबले पनि राखेको हो। खासमा त यो पिपल डाँडा भनेर पहिलादेखि नै बाउबाजेदेखि नै परम्परागत चलिआएको नामकरण हो। तर यसलाई फेरि अब अहिलेको युवाहरूले चाहिँ एउटा पहिचानको आधारमा हामी पनि यो पिपल डाँडालाई एउटा लिम्बू जातिको हिसाबले पहिचान झल्किने खालको एउटा
स्तम्भ?
स्तम्भ राखौँ न भन्ने खालको हिसाबले अघि बढेको।
के छ अब भोलिको दिनमा गएर यसलाई चाहिँ नि पिपल डाँडा भन्ने कि केलाङ चोक भन्ने
यसलाई एकदम अन्यलमा छ यो विषयमा चाहिँ म के बोल्न सक्छु।
हो? ल तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भएको छ है यो ठाउँ। सानो ठाउँ थियो होइन, अहिले धेरै फराकिलो भएको छ। यहाँ तलसम्म निकै तलसम्म चाहिँ माटोले भरेर यहाँ चाहिँ हाम्रो विवेक भाइको गाई गोठ थियो, गोठ पनि पुरिसकेको छ आधी जसो चाहिँ होइन।
निकै फराकिलो एरिया, फराकिलो ठाउँ निस्क्यो अहिले हेर्दा हेर्दै। ल यसरी काम एकदम तीव्र गतिले भइरहेको छ र यो काम एकदम चाँडो सक्नुपर्ने भनेर चाहिँ नि हाम्रो समितिका अध्यक्षले पनि अघि भनिसक्नु भएको छ। र निकै सुन्दर, निकै रमाइलो बन्दैछ यो ठाउँ। यो परेवादिन छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 परेवादिनको यो पिपल डाँडा, यो चाहिँ एकदमै ऐतिहासिक नाम हो है। यो पिपल डाँडा चाहिँ अब बाउ बाजे बराजुको पालादेखि अब यो पिपलको बोट भएको हुनाले यो ठाउँलाई पिपल डाँडा भनिन्थ्यो। अब चाहिँ भने यहाँ च्याब्रुङको चाहिँ नि ढोलको चाहिँ नि होइन टक्कै स्मारक स्तम्भ यो ठाउँमा बनेपछि चाहिँ यो ठाउँको नाम चेन्ज हुनसक्छ। के हो यो फेरि ढुङ्गा सबै फाल्नुपर्ने हो?
पछि फेरि सोलिङ गर्नु पऱ्यो नि दाजु।
ओहो हो र। अब भाइ अबको बाटो चाहिँ कताबाट जान्छ?
हजुर, यही हो, जाने त यहीँबाट हो, जाने त यहीँ हो।
अबको बाटो कताबाट जान्छ हो र? अनि यहाँ जुन अब स्तम्भलाई असर पार्दैन
स्तम्भ त यहाँ बस्छ दाजु।
यो पर?
यो उताबाट आउने, यताबाट आउने, यताबाट आउने, तिनतिरको सेन्टरमा बस्छ। एक रन हानेर
ए त्यो स्तम्भलाई राउन्ड गरेर गाडी घुम्नु फिर्ने भनेपछि निकै फराकिलो ठाउँ बन्दैछ होइन त?
घुम्नु पऱ्यो नियमअनुसार, पुरै नियमअनुसार।
ए ल ल यसरी चाहिँ नि अहिले चाहिँ अब यो बाटो पुरै अवरोध भएको छ। अब यसरी ठुलो चाहिँ नि थुप्रो चाहिँ ढुङ्गा र माटोको तपाईँ देख्न सक्नुहुन्छ। माटोले गर्दाखेरि, ढुङ्गा माटोले गर्दाखेरि अब यो एक दुई दिन चाहिँ यो ठाउँमा चाहिँ नि तलमाथि गाडी गर्न सकिँदैन है साथीहरू। ल एकदम तीव्र रूपले बन्दै गरेको छ, यो चाँडो सक्नुपर्ने अरे फेरि है।